पकाउनु अबेला भइहाल्यो है दाइ, अँधेरो भइहाल्यो।
ठिकै छ।
हेर्नुहोस् न, यो अमृत भोग चामल विरयानी र पुलाउ बनाउन साह्रै मिठो हुन्छ भन्थे। आज म पनि बनाएर हेर्छु कस्तो हुँदो रहेछ। यसपालि त बेला बेला पानी परेर है दिदी, धान
यसपालि त अलि समय राम्रै छ। अलि पछि पानी आइदिनु भने चाहिँ निस्किनु अलि समस्या हुन्छ कि भन्ने मात्रै हो।
डल्ला लाग्यो क्या हो।
बनाउँदा बनाउँदै ढिलो भइहाल्यो, बत्ती बालेर भने नि म त विरयानी बनाउँदैछु। दसैँको बेला यहाँ कस्तो रमाइलो हुन थालिहाल्यो। छिटो छिटो बनाएर खाएर जाने भने झन् ढिलो भयो नि। तपाईँहरूकोतिर चाहिँ कतिको रमाइलो हुन्छ नि दसैँमा? हाम्रोमा त त्यतातिर बन्न थाले, हेर्न जानुपर्ने, ढिलो भइसक्यो। अब कहिले बनाउने खाने अनि जाने रे।
खाना सक्यो, खाना सक्यो।
पकाउँदा पकाउँदै अबेला भइहाल्यो है दाइ, अँध्यारो भइहाल्यो।
कुन दिदी अलिक पर्छ न यति।
अरूले भने सुनेको मात्रै थिएँ मैले त, अहिले त मैले आफैले अमृत भोग चामल ल्याएर विरयानी बनाएर खाएको, साह्रै मिठो लाग्यो।